आइतबार बसेको प्रतिनिधि सभाको बैठकमा राजसंस्था पुनर्स्थापना र हिन्दू राज्यका पक्षधर आक्रामक बनेका छन्। नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा बसेको प्रतिनिधि सभा बैठकमा राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरू आक्रामक बनेका हुन्। प्रतिनिधि सभामा राप्रपाका 14 जना सांसद रहेका छन्। बैठकमा भाग लिएका राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले गणतन्त्रवादी नेताहरूको चर्को आलोचना गर्दै राजतन्त्र र हिन्दू राज्यको वकालत गरे। सांसद शाहीले एकजना राजा हटाएर हजारौं राजा जन्मिएको उदाहरण दिँदै व्यवस्था परिवर्तनको विकल्प नरहेको दावी गरे।
यो 16 वर्षको इतिहासमा 14 पटक सरकार परिवर्तन भयो, झन्डै 1000 मन्त्री भए, 31वटा मुख्यमन्त्री भए, 30वटा प्रदेश प्रमुख भए, 3जना राष्ट्रपति भए, 3जना उपराष्ट्रपति भए, झन्डै 3000 त सांसद भए। अनि सबै मिलेर खान पाएपछि यो व्यवस्था उत्तम भन्नु उहाँहरूलाई स्वाभाविक हो। र अर्को कुरा, यो व्यवस्था उत्तम भन्नुपर्ने अर्को स्वाभाविक कारण के हो भने आज नेताका छोराछोरी जो जो यहाँ भाषण गरिरहेछन् यी नेताका छोराछोरी र केही कर्मचारी र उच्च पदस्थका छोराछोरी युरोप अमेरिका पढ्ने तर गरिब दुखी जनताका छोराछोरी आज दुबई र खाडीमा गएर बेल्चा हान्नुपर्ने एक वर्षमा होइन, यो 16 वर्षमा 14,000 भन्दा बढी युवाहरू रातो बाकसमा लास भएर फिर्ता हुने त्यो बनाउनका लागि यो व्यवस्था यिनीहरूलाई अझै चाहिएको छ।
यस्तै राजावादी सांसद शाही र सत्तारूढ दल नेकपा एमालेका सांसद रघुजी पन्तबीच सभामै नोकझोक चल्यो। एमाले सांसद रघुजी पन्तले 240 वर्ष लामो राजतन्त्रको फेरिस्तबारे टिप्पणी गरेपछि दुई सांसदबीच भनाभन भएको हो। आक्रामक बनेका सांसद पन्तले शाहीलाई इतिहास पढेर आउन चेतावनी दिएका थिए।
नियम के नियम?
म इतिहासबाट साबित गरेर देखाइदिन्छु। इतिहासका पुस्तक पढेर आउने, मसँग बहस गर्ने।
मान्य सदस्य, मैले यहाँलाई समय दिएको छैन, त्यसैले आसन ग्रहण गरेर बसौँ र मान्य सदस्य अगाडि बढ्नुहोस्।
इतिहास पढेर आउने, मसँग बहस गर्ने भने इतिहास पढेर आउने, जुम्लामा हाउ गरेर आएको जस्तो होइन। इतिहास पढेर आऊ, बहस गर्ने भने आउनुहोस् न पढेर। तथ्य तथ्य नै हो।
मान्य सदस्य आसन ग्रहण गरौँ र मान्य सदस्यलाई बोल्न दिनुहोस्।
मैले बोलेको इतिहास गलत हो भने इतिहासका पुस्तक पढाएर साबित गरौँ।
मान्य सदस्य समय लिएर बोल्नुपर्छ, त्यसले गर्दाखेरि मान्य सदस्यलाई मैले समय दिएको छैन, त्यसले आसन ग्रहण गरौँ र मान्य सदस्य बोल्नुहोस्।
सभामुख महोदय, यो यसरी डिस्टर्ब गर्न पाइँदैन। के भन्नु पाइन्छ मलाई थाहा छ।
मान्य सदस्यहरू,
यहाँ मैले बोल्न पाऊँ सभामुख महोदय, मेरो गएको समयको हिसाब होस्, यो डिस्टर्ब भएको समयको, यो मेरो समयको डिस्टर्ब गरिएको जुन समय छ त्यसको हिसाब गरियोस्।
मान्य सदस्य आसन ग्रहण गरेर बसौँ।
इतिहास पढेर आउने, इतिहास पढेर मसँग बहस गरेर आउने मिस्टर मान्यजी, इतिहास पढेर आउनुहोस्।
साथै प्रमुख सचेतक शाहीले माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसहित प्रधानमन्त्री केपी शर्मा ओलीलाई चुनौती दिएका छन्। शाहीले 10 वर्षे जनयुद्ध हिंसात्मक युद्ध भएको जिकिर गर्दै मदन भण्डारी र निर्मला पन्तको हत्यारा पत्ता लगाउन नसकेको स्मरण गराए।
मदन भण्डारीको हत्या कसले गर्यो? त्यो हत्या पत्ता लगाउँछु भन्ने मान्छे अहिले यो देशको प्रधानमन्त्री हुन्छ। मदन भण्डारीको हत्या पत्ता लगाउन कसले रोक्यो? त्यसको जवाफ यो संसदलाई चाहिन्छ। हत्याको कुरा गर्नुहुन्छ, राष्ट्रपति तपाईँहरूकै थिए, प्रधानमन्त्री तपाईँहरू हुनुहुन्थ्यो, संसदमा दुई तिहाई थियो, अनि मदन भण्डारीको हत्याको याद आएन? निर्मला पन्तको बलात्कारपछि हत्या भयो, तपाईँहरूका कति गृहमन्त्री फेरिए, कति प्रधानमन्त्री फेरिए, कति पटक वल्लो पक्ष पल्लो पक्ष सरकारमा गयो गणतन्त्रवादीहरू, एकजना निर्मलाको हत्यारालाई अहिलेसम्म पत्ता लगाउन सकेका छौ? खुल्ला मञ्चमा उभिएर 5000 मान्छे मैले मारेको हुँ भन्ने व्यक्ति यो देशको प्रधानमन्त्री बन्न पाउने व्यवस्था हो। भारतको दिल्लीमा लुकेर नेपालमा निहत्या मान्छेहरूको मार्नुपर्छ भनेर अगाडि बढ्ने व्यक्ति यो देशको सांसद मन्त्री बन्न पाउने व्यवस्था यो उत्तम हो। यही देशका लागि चाहियो हो यो व्यवस्था।
यसअघि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजदरबार हत्याकाण्डको मुख्य नायक भन्दै आलोचना गरेका थिए। गत शुक्रबार सिन्धुपाल्चोकको कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले वीरेन्द्र शाहको वंशनाश ज्ञानेन्द्रको योजना र संलग्नतामा भएको दावी गरेका थिए। अध्यक्ष प्रचण्डले पूर्व राजालाई भाइमाराको संज्ञा दिएपछि यतिबेला माओवादी र राजावादी शक्तिहरूबीच आमने सामनेको स्थिति बनेको छ।
यो जुन नौटंकीहरू देखाइँदैछ राजा महाराजाको बारेमा, 250 वर्षसम्म राजा महाराजाले यो देशलाई कहाँ पुर्याए नेपाली जनताले बिर्सेको छ। मूर्ति चोर को हुन्?
ठुल्ठुला मूर्तिहरू, चोरहरू अहिले राजा। भाइमारा को हो? भाइमारा को हो? आफ्नै वंश मास्नेले चाहिँ आएर अहिले फेरि दाग लगाउन मिल्छ? सुन तस्कर को हो? नेपाली जनताले बिर्स्यो भन्ठानेको।
पछिल्लो समय पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियता बढेसँगै राजावादी शक्तिहरू हौसिएका छन्। यता गणतन्त्रवादी नेताहरू समेत व्यवस्था जोगाउने भन्दै आन्दोलनको तयारी गरिरहेका छन्। राजावादी शक्तिका समर्थकहरूले माओवादी अध्यक्ष प्रचण्डको तस्बिर जलाएका छन् भने गणतन्त्रवादी समर्थकले पूर्व राजा ज्ञानेन्द्रको तस्बिर जलाएका छन्। प्रचण्डको फोटो जलाउने राप्रपा निकट राष्ट्रिय प्रजातान्त्रिक युवा संगठनका नेता निराजन बम पक्राउ परेका छन्। आइतबार पक्राउ परेका बमले शनिबार हेटौडामा राष्ट्रिय प्रजातन्त्र पार्टी निकट राष्ट्रिय प्रजातान्त्रिक युवा संगठन मकवानपुरको जिल्ला अधिवेशनमा सम्बोधनको क्रममा प्रचण्डको तस्बिर जलाएका थिए।